बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ।
के बोलेको तपाईँ?
यहाँनिर हामीले हामी माथि चाहिँ आशाले काम गर्ने जहिले पनि हामीले चाहिँ 20 नम्बर वडाको लागि हामीले गरेको।
के बोलेको तपाईँ? ए भाइ,
मिडिया बन्द गरौँ अनि कुरा गरौँला।
अनि मिडिया बन्द गर्नुहोस् अनि कुरा गर्नु।
तपाईँ बोल्नु होइन,
अनि
हामी त्यो लागु भयो।
तपाईँ बोल्नु सक्नुहुन्न भने जानुहोस्।
जिउँदो मान्छेले लास बनाउने तपाईँको यो मिडिया हुन्छ?
तपाईँलाई कसले लास बनायो?
हाम्रो चरित्र हत्या भएको छैन। यहाँ जेलको हुने बित्तिकै रेड के अरे रातो डकुमेन्ट लगाएर कतिजना मान्छे चरित्र हत्या कति भएको?
कसले बनायो? कसले बनायो तपाईँलाई? कसले लास बनायो?
हाम्रो परिवार छैन, हाम्रो गाउँघर छैन, हाम्रो
चरित्र हत्या भएको
है, त्यसो भने तपाईँहरूले जे गर्दै हुनुहुन्छ नि,
सामाजिक संस्कार छैन। तपाईँ हामीले के गरेको छौँ र? तपाईँले कसले के गर्यो?
के बोलेको यो तपाईँ? के बोलेको यो?
तपाईँको मात्रै चल्छ यहाँ।
के बोलेको तपाईँ?
यहाँनिर हामीले हामी माथि चाहिँ आशाले काम गर्ने जहिले पनि हामीले चाहिँ 20 नम्बर वडाको लागि हामीले गरेको छैन।
के बोलेको तपाईँ? ए भाइ, ए भाइ, के बोलेको?
तपाईँकोबाट लाइभ गर्नुहोस्।
के बोलेको?
यो तपाईँको यो युट्युबहरू पठाउनु।
ओ भाइ, के बोलेको तिमी? के झगडा गर्न आएको तिमी?
झगडा गर्न आएको होइन, हामीले रातो जमिनको मिडिया हटाउनु भनेको।
मिडिया हुन्छ,
हटाउनु
के छ भने
मिडियै हुन्छ। यो सार्वजनिक अफिस हो, यो सार्वजनिक अफिस हो होइन,
हुन्छ भने हुन्छ, निष्पक्ष भावनाले लेख्नुहोस् न त, निष्पक्ष तरिकाले लेख्नुहोस् न त। मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्। मिडिया हुन्छ, निष्पक्ष लेख्नुहोस्।
यो सार्वजनिक अफिस हो है।
सार्वजनिक अफिस हो, हाम्रो पनि अफिस हो।
सार्वजनिक अफिसमा के हुन्छ भन्ने कुरा सार्वजनिक हुन्छ।
तपाईँको कार्यकक्ष हो, हाम्रो अफिस हो।
हेलो दाइ सुन्नुहोस्, म सरकारको प्रेसबाट आएको होइन, हामीलाई सार्वजनिक ठाउँमा खिच्न अधिकार छ, त्यसैले आयो हामी चाहिँ काम नगरेर आएको होइन दाइ,
सार्वजनिक, यता सुन्नु ए भाइ, सार्वजनिक अफिसमा सार्वजनिक कुरा हुन्छ, बुझ्यौ?
है यहाँ सुन्नुहोस् है, हामीले के भनेको निष्पक्ष लेख्नु।
तपाईँको आवाज पनि बोल्न आएको कस्तो अधिकार हाम्रो प्रेस हेर्नुहोस् है, नेपाल सरकारबाट
यो हाम्रो सञ्जालमा हेर्नु त कतिवटा फोटोग्राफी आएको छ।
एकदम निष्पक्ष ढङ्गले हुनुपर्छ कि
त्यो गर्नेलाई तपाईँले गर्नुहोस् दाइ होइन,
ए भाइ,
तपाईँले कुन कुन मिडियाबाट दिनुहोस् न त।
हामीले खिच्नु पाइन्छ है त,
ए भाइ,
तपाईँले सही सही समाचार सम्प्रेषण गर्नुहोस्, हाम्रो पनि मागलाई सम्प्रेषण गर्नु न।
होइन सर,
सुन्नु न, सुन्नु न, तपाईँहरूले यता सुन्नु न, यता सुन्नु, यता सुन्नु है।
त्यो गर्नेलाई कारवाही गर्नु हामीले होइन,
हामीले बस्ने भेटाइबाट हामीलाई मिडियाले सम्प्रेषण गरेर पनि हामीले
अब यहाँ सुन्नु, अब यहाँ सुन्नु, यहाँ सुन्नु नि।
आफ्नो अधिकार माग गर्नु खोज्दाखेरि पनि
हाम्रो काम हाम्रो
तपाईँहरू के बाहिर हल्ला गर्न आयो यहाँ?
यस्तो रातो लु लगाइदिने
हाम्रो आफ्नो अधिकार, हाम्रो सोच हामीले बताउनु पाउने कि नपाउने?
मर्यादा छैन।
मैले मेरो दुखेसो, मैले मेरो गाउँको विकासको लागि मैले त्यहाँ कुरा राखेको छु,
यो यो
दुई शब्द राख्दाखेरि
यो यो अफिसको मर्यादा छैन।
आफ्नो पीडा त्यहाँ राखेको छु। हाम्रो विष्णुपात्रा वडाको हकमा चाहिँ, 20 नम्बर वडाको हकमा चाहिँ हामीले बोलेका थियौँ भने हामीलाई यस्तो रातो रेट लगाएर चाहिँ रिप भनेर चाहिँ लगाइराखेको छ।
मेला बजार हो यो। बहिनी, बहिनी, बहिनी,
हार्दिक शुभकामना।
त्यो भनेको चाहिँ कहाँसम्मको घोर, त्यो हामी विरोध गर्दैछौँ त्यो कुरामा पनि।
बहिनी, यहाँ सुन, सुन, सुन है। यहाँ तपाईँहरूको प्रतिनिधिको या लिडरको कसको लिडिङमा आएको तपाईँहरू?
हामी अध्यक्ष
एकदम
हो, तपाईँ
हुनुहुन्छ।
उहाँको लिडरमा आएको।
बोल्नु। र एउटा अर्को कुरा म तपाईँलाई के भन्छु भने नि, यो सार्वजनिक अफिस हो, मिडियालाई कहीँ कतै वर्जित छैन, कार्यपालिकामा पनि छैन, होइन
वर्जित छैन सर, वर्जित छैन सर।
वर्जित छैन, सही तरिकाले समाचार लेख्नुहोस्, निष्पक्ष तरिकाले लेख्नुहोस्।
है। यता सुन्नु न,
तपाईँले वर्जित कसले गरेको छ? हामीले वर्जित गरेको छ?
यता सुन्नु न हौ, तपाईँहरूलाई चाहिँ मिडियाले भनेको होइन है।
तपाईँको हामीले आइडी
मिडियाले तपाईँलाई त्यसो नराम्रो भनेको छैन। मिडियाले मैले के बोल्छु,
यहाँ क्लिप धरालाई मैले निष्पक्ष दिएको छु, क्लिप धराले खिच्नु पाओस् होइन। अरू को को छ यो अन्य जुन यो बोक्ने हुन्छ नि।
हुँदैन, त्यसरी हुँदैन। जो जसले खिच्ने हो तपाईँले निकाल्नु, तपाईँले निकाल्नु, तपाईँले निकाल्नु, खिच्नु।
यहाँ सुन्नुहोस्, मेयर साहब, तपाईँलाई म एउटा कुरा भन्छु, के भन्छु भन्दाखेरि मेयर साहबको फेसबुकमा फलोवर्समा तपाईँको 5 मिनटमा चाहिँ तपाईँको 20,000 1 लाख मान्छेले हेर्छ भने तपाईँले गर्नुहोस् न त हामीले, होइन? यदि हुँदैन भने
अब यता सुन्नु, यता सुन्नु है। तपाईँको नाम के हो?
मेरो विजय नाम हो।
विजय। अब विजय भाइ यता सुन्नु, के छ भने यो सार्वजनिक अफिस हो, यहाँनिर हामी सार्वजनिक कुराहरू गर्छौँ। यहाँ तपाईँले मेरो लिन दिनको कुरा व्यक्तिगत कुरा हुँदैन है। अहिले भनेको धरान भनेको पारदर्शी, कसले के बोल्दैछ कसले के गर्दैछ थाहा हुनु जरुरी छ होइन। मैले तपाईँमाथि गरेको बोली व्यवहार कस्तो छ होइन?
होइन, त्यो त तपाईँले राख्नु भएको छ, हामीले पनि राख्नु पाउने अधिकार छ नि त सर, होइन?
सुन्नु न, हो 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 हो, सुन्नु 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 न, तपाईँ पाउनुहुन्छ है।
मेयर साहब, हामीले पनि राख्नु पाउने अधिकार छ नि।
मैले तपाईँले भन्दै गरेको कुरा पनि मिडियाले खिच्नुपर्छ, तपाईँले मलाई भन्दै गरेको कुरा पनि मिडियाले नखिचेको कारणले, मिडियाले नभएको कारणले गर्दाखेरि धरानमा जलाधार झन् बेचियो, मुद्दा लड्दैछ आज है। एयरपोर्टमा मान्छे ठगियो है। कति बिघा पैसा चाहिँ तपाईँको चाहिँ 15,000 20,000मा चाहिँ कति बिघा, दसौँ बिघा चाहिँ जमिन लिएर चाहिँ तिनीहरू बेचेर खान खोजे होइन। आज मन्दिरको जग्गामा त्यस्तै हुन आँट्दैछ। यदि मिडिया नभइदिएको भए हामीलाई थाहा हुन्थ्यो है।
हो, मिडिया जस्तै।
यहाँसम्म गर्नु भएको छ उहाँले, उहाँको आइडी कार्डमा आफैले साइन गर्नु भएको छ।
त्यो समिति त्यो
तपाईँको आइडी कार्ड छ नि जुन लगाइराख्नु भएको, त्यो आइडी कार्ड लिएर आउनु त यहाँ मेरो साइन छ कि तपाईँको छ?
मैले साइन गरेँ होइन, मैले साइन गरेको छैन।
तपाईँले मलाई मेयरै नमान्ने?
तपाईँ सुन्नु, दुईटा कुरा, तपाईँले त्यो समिति भङ्ग गरिदिनु नि मेयर साहब, है त।
तपाईँले अस्तिको त्यो तपाईँको छैन पुष्टि गर्नु भनेर अब यहाँ कुरा निकाल्छु म।
समिति भङ्ग गरिदिनु त मेयर साहब, भङ्ग गरिदिनु, भङ्ग गर्नु, यस्तो कुरा नगर्नु मेयर साहब, यस्तो नगर्नु कुरा।
सुन्नु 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 न, सुन्नु। तपाईँले केसम्म भन्नुभयो भने नि यहाँनिर चाहिँ सुन्नु है, अस्ति निकै कराउनु भयो पुष्टि गर कि पुष्टि गर भन्यो, आज ननिकाल्नु पर्ने कुरा म निकाल्छु।
निकाल्नु, निकाल्नु, निकाल्नु।
उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ मेयर हो, खोलाखोली धाउँछ, बिरुवा रोप्छ, हामी यता चलाउनु पर्छ है भनेर समानान्तर सत्ता चलाउनु खोज्नु भएको छ तपाईँले है।
कसले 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 त्यसो भने तपाईँलाई?
उद्धव रिजाललाई बोलाउँ, उद्धव रिजाललाई बोलाउँ, यहाँ
तपाईँ जे पाए त्यही सुन। उद्धव रिजालले त कालो मुसो दलिसक्यो, उता लगेर दलिसक्यो, के कुरा गर्नुहुन्छ तपाईँले?
दलोस् कि जसोले दलोस्, उसले भनिरहेछ मलाई है।
के के चिट गर्यो भने मलाई थाहा छ।
त्यहाँदेखि सुन्नु न, त्यहाँदेखि मैले तपाईँलाई शङ्का गरेको छु।
यस्तो कुरा नगर्नु मेयर साहब।